गीत सङ्गीत र साहित्यमा एउटा कला पनि हुन्छ, बिम्ब पनि हुन्छ। हेर्नुहोस् रोहितजी, ठाटठाटो राजनीतिक नाराबाजी जस्तो, भाषणबाजी जस्तो ढङ्गले कलाको प्रयोग नगरेर, बिम्बको प्रयोग नगरेर चाहिँ आम संचारको माध्यमबाट चाहिँ समाजमा एउटा प्रकारको अराजकता फैलिने गरी, दुर्भावना फैलिने गरी विषयवस्तु राख्नु हुँदैन। अर्को कुरा म यहाँ जोड्दै थिएँ कि पशुपति शर्माजी चाहिँ कानुनभन्दा माथि बाहिर हुनुहुन्छ। सञ्चार माध्यमबाट म कुकुर भन्न मैले अस्वीकार गरेँ हो। पशुपतिजीले हामी कार्यकर्ताहरूलाई कुकुर भन्नुभयो, त्यो कुकुर भन्न मलाई मन्जुर छैन। एउटा मूल आपत्तिको विषय त यहाँनिर नै हो र उहाँले त्यही शब्दहरू सच्याएर आउनुपर्छ भन्ने कुरा हो,
भनेपछि त्यही एउटा शब्द। एकजना गायकले यो गीत गाउँदा यत्रो ठुलो बवन्डर भयो है। अब जस्तो कार्यकर्ताहरू चाहिँ, नेताहरू चाहिँ कतिसम्मका तुच्छ होइन, यो समाजलाई नपस्ने कतिसम्मका घटिया शब्दहरू प्रयोग गर्छन् भन्ने कुरा मैले भनिराख्नु पर्दैन होला।
होइन?
सायद तपाईँहरूले सुन्नु न,
त्यसो गरिएको हदमा त्यो पनि उत्तिकै अब।
तपाईँकै नेताहरूले, तपाईँहरू जस्ता कार्यकर्ताले कस्ता कस्ता शब्द प्रयोग गर्नुभएको छ, यो समाजलाई पस्ने खालका शब्द प्रयोग गऱ्यौँ कि गरेनौँ हामीले भनेर तपाईँहरूले कहिले आत्मसमीक्षा गर्नुभएको छ? म एउटा उदाहरण दिन्छु तपाईँलाई। नमस्कार, स्वागत छ कार्यक्रम खास संवादमा, म रोहित भण्डारी। दर्शकबन्ध, खास संवादको आजको अङ्कमा हामी पछिल्लो पटक निकै चर्चामा रहेको एउटा गीतका विषयमा केन्द्रित रहेर कुराकानी गर्दैछौँ। देशका तमाम विकृति विसङ्गतिप्रति व्यङ्ग्य गर्दै गायक पशुपति शर्माले एउटा गीत सार्वजनिक गर्नुभयो। लुट्नसम्म लुट कान्छा, लुट्नसम्म लुट, नेपालमै हो छुट। यो बोलको गीत सार्वजनिक भइसकेपछि गीत हजारौंले सेयर गरे, लाखौंले हेरे र त्यति नै कमेन्ट पनि भए। गीतका पक्षमा धेरै कमेन्ट भए, तर गीतले यो अहिलेको सरकारका सन्दर्भमा भ्रम छर्न खोजेको भन्दै कतिपयले गीतको विरोध पनि गरे र यतिसम्म भने कि गीतलाई प्रतिबन्ध नै लगाउनुपर्छ। विशेष गरी त्यो अभिव्यक्ति दिनेमा त्यस सामाजिक सञ्जालमा प्रतिबन्ध लगाउनुपर्छ भनेर कमेन्ट गर्नेमा नेपाल कम्युनिस्ट पार्टीका नेता कार्यकर्ताहरू थिए र अहिले यति बेला त्यो गीत पशुपति शर्माले युट्युबबाट हटाइसक्नु भएको छ। चर्को दबाब परिसकेपछि त्यो गीत हटाइएको बुझिएको छ र त्यो गीतका सन्दर्भमा बालुवाटारमै खैला बैला मचिएका समयका समाचारहरू सार्वजनिक भएका थिए। एउटा गीत जसले जनताका भावना समेटेको धेरैको बुझाइ रहिरहेका बखत नेपाल कम्युनिस्ट पार्टीका नेता कार्यकर्तालाई चाहिँ किन यति धेरै टाउको दुख्यो कि त्यो गीतमा जे जे उल्लेख थिए ती सबै खराब थिए, के यति बेला भन्नुपर्ने थियो कि पशुपति शर्माले देशमा राम राज्य छ? यस्तै हो। हामी आजको कार्यक्रममा यसैका सन्दर्भमा केन्द्रित रहेर कुराकानी गर्छौँ र नेपाल कम्युनिस्ट पार्टी, त्यसमा पनि नेकपाको विद्यार्थी सङ्गठन अखिल क्रान्तिकारीका उपाध्यक्ष सुरेन्द्र बस्नेतले त्यो गीतमाथि प्रतिबन्ध लगाउनुपर्छ र यो गीतलाई बहिष्कार गरौँ भनेर सामाजिक सञ्जालमा लेख्नु भएको थियो। किन प्रतिबन्ध लगाउने उहाँले माग गर्नुभयो र प्रतिबन्ध एक किसिमले लाग्यो नै भनौँ, स्वयं पशुपति शर्माले नै त्यो गीत हटाइसकेपछि, युट्युबबाट हटाइसकेपछि यति बेला हाइसन्चो भएको छ। तपाईँहरूलाई हामी सोध्छौँ अखिल क्रान्तिकारीका उपाध्यक्ष सुरेन्द्र बस्नेतलाई स्वागत छ यहाँलाई।
हजुर, धन्यवाद।
आराम हुनुहुन्छ?
आराम
अहिले हाइसन्चो होला है गीत जुन पशुपति शर्माको त्यो गीत हट्यो, प्रतिबन्ध लगाउनुपर्छ भनेर भन्दै हुनुहुन्थ्यो, आनन्द भयो होला।
होइन, त्यस्तो होइन। वास्तवमा सार्वजनिक आम सञ्चारका माध्यमहरूबाट कस्ता कुराहरू समाजलाई पस्किने, कस्ता कुराहरू अगाडि सार्ने भन्ने कुरा पनि हामीले ख्याल गर्नुपर्छ। यो सच्चो कुरा हो कि लोकतन्त्रमा अभिव्यक्ति स्वतन्त्रताको हामीले उच्च सम्मान गर्नुपर्दछ। लेख्नलाई, बोल्नलाई चाहिँ हामीलाई लोकतन्त्र प्राप्त छ। तर यसको अर्थ यो पनि होइन कि हरेक कुराहरू चाहिँ काहीँ न काहीँ जवाफदेहिताविहीन, उत्तरदायित्वविहीन, सामाजिक चाहिँ जवाबदेहिताभन्दा बाहिर सबै कुरा पनि हुँदैनन्। जहाँसम्म पशुपति शर्माजीको गीतको कुरा भयो, यो हिजो छोडी अस्तिको दिन मात्रै यो रिलिज भएको युट्युबमा र युट्युबमा सामाजिक सञ्जालमा यो गीत आइसकेपछि हामीले पनि सुन्यौँ र अघि यहाँले भने जस्तो गीतका सबै भागहरू, सबै वाक्यांशहरूलाई हामीले विरोधै गर्नुपर्छ, मेरो यस्तो पनि कुरा होइन। तर केही विषयहरू आपत्तिजनक छन् भन्ने मेरो ठहर हो र यो मेरो निजी विचार पनि हो। कति यसमा सहमत हुनुहोला, कति हुनुहुन्न होला। चाहिँ उहाँले एउटा चाहिँ आम सञ्चारको माध्यम अब रेडियो, टेलिभिजन, युट्युब, सामाजिक सञ्जाल यी त आम सञ्चारका माध्यम भए। यसबाट लाखौँ लाख चाहिँ राष्ट्रिय अन्तर्राष्ट्रिय रूपमा चाहिँ यी विषयहरू त जाने भए। यो गीतमा खास गरिकन उहाँले
यहाँको मोबाइल बजिरहेको छ जस्तो छ, अफ गरिदिउँ, त्यसपछि कुरा गरौँ। हजुर ठिक छ, कन्टिन्यू गरौँ। हजुर,
चाहिँ के गीतमा चाहिँ जो वाक्यांश उहाँ आफैले रचना पनि गर्नुभएको हो। जस्तो उदाहरणको निम्ति हाम्रो देशको राष्ट्रिय अध्यक्ष राष्ट्रपति संवैधानिक राष्ट्रपति हो, जसको कार्यकारी अधिकार हुँदैन। कार्यकारी अधिकार नभएकै कारणले गर्दाखेरि उहाँलाई विवादभन्दा बाहिर रहनुहुन्छ। भ्रष्टाचारको कुरा गरेर उहाँले राष्ट्रपतिलाई गीतमा जोड्नु भएको छ एउटा। अर्को, उहाँले चाहिँ अहिलेको सरकारलाई र अहिलेको शासन व्यवस्थालाई यमराजको शासन भनेर भन्नुभएको छ।
अहिलेको सरकारलाई भन्नुभएको छ? छैन।
यहाँ यमराजको शासन छ भन्नुभएको छ उहाँले।
अहिलेकै सरकार, सुन्नु, अहिलेकै सरकार भनेर उहाँले भन्नुभएको छैन। म बुँदा बुँदा उहाँ त्यो गीतका लाइन लाइनका विषयमा केन्द्रित रहेर तपाईँसँग कुरा गर्छु आज। जस्तो राष्ट्रपतिको जुन विषय तपाईँले उल्लेख गर्नुभयो नि, उहाँले त्यो गीतमा के भन्नुभएको छ भने 1.5 अर्बको हेलिकप्टर चढ्छिन् होइन राष्ट्रपति भन्ने त्यो लाइन छ त्यो गीतमा। राष्ट्रपतिको जुन तामझाम, जुन सवारी होइन जे छ नि, यसलाई जनताले रुचाएका छन्, उहाँले त्यो जनताको भावना बोलेको होइन भन्ने लाग्छ।
होइन, राष्ट्रपति आफैले कुनै कार्यकारी निर्णय गर्नु हुँदैन अहिलेको संविधान अनुसार। त्यो राष्ट्रपतिको बारेमा केही विषय छ भने पनि त्यो सरकारले गर्ने हो।
ठिक छ, ठिक छ, ठिक छ सर।
र मेरो भनाइ यो हो कि यदि विरोधको निशाना चाहिँ सरकारतिर सोचिनु पर्दछ, तर राष्ट्रपतिलाई अनावश्यक रूपमा तथ्यहीन ढङ्गले विवादमा तान्नु हुँदैन भन्ने मेरो कुरा हो।
जस्तो राष्ट्रपति कार्यकारी हुनुहुन्न होइन, यो त कस्तो तर्क भयो भने नि सर, उति बेला कुनै बेला यस्तो थियो जति बेला राजाका सन्दर्भमा केही भन्न पाइँदैन भन्ने थियो कि, ठ्याक्कै तपाईँहरूले त्यस्तै कुरा गर्नुभयो।
होइन
तपाईँ आफै भनिदिनुहोस् कि यति बेला राष्ट्रपतिको जुन तामझाम सवारी लगायतका जे जे कुरा छ नि जनताले रुचा छन्, जनतालाई एकदम मन पराएको छ, त्यस्तो लाग्छ?
होइन, यदि यो कुरा कसैलाई मन परेको छैन भने होइन, त्यो त सरकारलाई त्यसको विरोध गर्नु पर्यो। राष्ट्रपतिको बारेमा के सुविधा दिने वा नदिने निर्णय त सरकारले गर्ने हो।
होइन, सरकारले गर्ने नगर्ने एउटा ठाउँमा छ, तर मैले जोड्न खोजेको पशुपति शर्माले जुन कुरा उल्लेख गर्नुभयो नि राष्ट्रपतिका सन्दर्भमा, यो बोल्नै नपाइने विषय हो। तपाईँले त कस्तो कुरा गर्नुभयो भने एकताका थियो, अघि मैले भने नि, जति बेला राजाका विषयमा केही बोल्यो भनेदेखि त्यति बेला राजाका आसेपासेहरू र त्यति बेलाका जो राज खानदान अन्तर्गतका व्यक्ति थिए नि, तिनीहरू यस्तै कुरा गर्थे कि राजालाई यसो भन्ने उसो भन्ने भन्थे।
होइन होइन होइन
अहिले तपाईँहरू भन्नुहुन्छ राष्ट्रपतिलाई यसो भन्ने, त्यो त सरकारलाई भन्नु पर्थ्यो भन्नुहुन्छ। तपाईँ यति भनिदिनुहोस् कि राष्ट्रपतिको जुन खालको अहिलेको शैली छ नि, त्यो जनताले रुचाछन्?
होइन, त्यसको एउटा शालीन ढङ्गले गीत सङ्गीत र साहित्यमा एउटा कला पनि हुन्छ, बिम्ब पनि हुन्छ। हेर्नुहोस् रोहितजी, ठाटठाटो राजनीतिक नाराबाजी जस्तो, भाषणबाजी जस्तो ढङ्गले कलाको प्रयोग नगरेर, बिम्बको प्रयोग नगरेर चाहिँ आम संचारको माध्यमबाट चाहिँ समाजमा एउटा प्रकारको अराजकता फैलिने गरी, दुर्भावना फैलिने गरी विषयवस्तु राख्नु हुँदैन। अर्को कुरा म यहाँ जोड्दै थिएँ कि पशुपति शर्माजी चाहिँ कानुनभन्दा माथि बाहिर हुनुहुन्छ। उहाँले यो मुलुकका राजनीतिक दलसँग सम्बद्ध कार्यकर्ताहरूलाई कुकुर जस्तो भुक्ने भन्ने यस्तो तुच्छ शब्द यो गीतमा प्रयोग गर्नुभएको छ। के यो गीतमा शोभनीय कुरा हो? म यो गीतका सर्जकहरूलाई प्रश्न गर्न चाहन्छु, साहित्यका चाहिँ महानुभावहरूलाई पनि म जिज्ञासा व्यक्त गर्न चाहन्छु। एउटा गीतमा चाहिँ कार्यकर्ताहरूलाई, राजनीतिक दलका चाहिँ नेता कार्यकर्ताहरूलाई कुकुर जस्तो तुच्छ शब्द प्रयोग गर्न चाहिँ उपयुक्त होइन भन्ने हाम्रो चाहिँ ठहर हो। त्यसैले गर्दाखेरि हामीले यो गीतको विरोध गरेका हौँ।
ठिक छ। जस्तो तपाईँहरूको विरोध भनेको दुईटा कुरामा रहेछ।
सबै अंशको होइन, खास अंश
एउटा, राष्ट्रपतिका विषयमा बोल्नु हुँदैन थियो पशुपति शर्माले, राष्ट्रपति भनेको संविधानभन्दा माथि त होइन, होइन?
होइन, संविधानभित्रै हो, उहाँ संविधान अनुसार चल्ने हो, उहाँ आफैले केही गर्ने होइन।
तैपनि यति बेला राष्ट्रपतिका विषय सुन्नु, तैपनि भनेको राष्ट्रपतिका विषयमा केही बोल्नै हुँदैन थियो होइन
त्यसैले त्यता उहाँलाई त्यो विवाद मैले राष्ट्रपतिका बारेमा बोल्नु हुँदैन भनेर म भन्दिनँ भनेको पनि होइन।
तपाईँहरू?
खालि जुन विषय उहाँले ल्याउनु भएको छ, राष्ट्रपतिका सेवा सुविधासँग सम्बन्धित विषयहरू राष्ट्रपति आफैले निर्णय गर्नु हुँदैन कि त्यो निर्णय गर्ने निकाय अरू नै छ र विरोधको निशाना त्यतै सोचिनुपर्छ भन्ने मेरो भनाइ हो।
होइन, राष्ट्रपतिले गर्नुहुन्छ। सुन्नु सर, सुन्नु सर, सुन्नु सर, जुन राष्ट्रपतिका विषयमा कसले निर्णय गर्छ के गर्छ एउटा पाटो रह्यो कि हिजोको दिनमा पनि राजाका सन्दर्भमा कसले निर्णय गर्थ्यो के गर्थ्यो त्यो एउटा पाटो थियो। मैले जोड्न खोजेको यति मात्रै हो कि राष्ट्रपतिका विषयमा राष्ट्रपतिले यतिको गाडी चढ्छिन् होइन, यतिको हेलिकप्टर चढ्छिन्, उनको शैली यस्तो छ भनेर जनताले भन्नै नपाउने हो भने कस्तो खालको व्यवस्थाको परिकल्पना गरेर तपाईँ हामीले भन्नुहोस् त? यही गणतन्त्रमा कुनै एकजना व्यक्तिका विषयमा नै बोल्न नपाउने, लेख्न नपाउने, गाउन नपाउने हो भने यो हिजोको शासनभन्दा कस्तो खालको शासन हो यो भन्नुहोस् त?
होइन, त्यही त। अनि आफ्ना मत अभिमतको सन्दर्भमा, तर्क वितर्कको सन्दर्भमा अब उहाँले गरे जस्तै हामीले पनि त त्यसको आफ्नो मत राख्न पायौँ।
तर तपाईँहरूले मत राख्नु आफ्नो ठाउँमा छ होइन, तर मत कसरी राखिरहेछौँ भन्ने चाहिँ हो नि। हिजोका दिनलाई एकैछिन फर्केर सोच्न सक्नुहुन्न? तपाईँहरू त युद्धको पृष्ठभूमिबाट आएका मान्छेहरू, तात्कालीन माओवादीको जुन विद्यार्थी सङ्गठनको तपाईँ नेता पनि हुनुहुन्छ होइन। हिजोको दिनमा राजाले यसो गरे उसो गरे, यहाँ भयो त्यहाँ भयो, यति त्यो एउटा के अरे सेतो हात्ती के के किन पाल्ने, यहाँ गर्ने त्यहाँ गर्ने, यति खाए उति खाए, यतिले बरु देश यति बन्थ्यो, यो गर्थ्यो ऊ गर्थ्यो भनेर ठुल्ठुला कुरा गर्ने। आज एउटा गीत ताकि त्यो गीतले धेरै जनताको भावना बोलेको छ कि राष्ट्रपतिले जे गरिरहेछन् त्यो ठिक छैन, उनी सँचिनुपर्छ भनेर त आम मान्छेले भनिरहेछन्। त्यो भन्दाखेरि यत्रो ठुलो आपत्ति बाबा भनेपछि कस्तो खालको व्यवस्था तपाईँहरूले चाहेको के थियो भन्नुहोस् त हिजोका दिनमा?
होइन, होइन, म एउटा राजनीतिक दलको कार्यकर्ता हुँ। राजनीतिक दलको कार्यकर्ताकै रूपमा, एउटा विद्यार्थी सङ्गठनको नेताको रूपमा नै म अहिले तपाईँसँग कुराकानी गरिरहेको छु। र हामी एउटा आम समुदायलाई, हामी जस्ता कार्यकर्तालाई लक्षित गरेर उहाँले एउटा चाहिँ कुकुर भुक्नी भन्नुभयो, कुकुर जस्तो भन्नुभयो। मलाई लाग्छ त्यो उहाँले राम्रो, उचित, उपयुक्त, समाज स्वीकृत विचार व्यक्त गर्नुभएको होइन। र एउटा चाहिँ विरोधको, उहाँले राष्ट्रपतिको विरोध गर्नुभयो, त्यसैले यो गीत रोकिनुपर्छ, यति मात्रै पनि होइन कुरा।
ठिक छ, तपाईँको अर्को कुरा रहेछ, जस्तो कार्यकर्ता कुकुर जस्तै भोग्छन् होइन, यो कुरा उहाँले जो उल्लेख गर्नुभयो
र उहाँ आफैले मैले गल्ती गरेँ त भन्नुभएको छ त।
ठिक छ, ठिक छ, ठिक छ, उहाँको विषयमा म एकछिनमा कुरा गर्छु। उहाँले त गीत हटाउनु भएको छ होइन, जस्तो उहाँले त्यहाँ के भन्नुभएको थियो नि, ठुलै नेता के भ्रष्टाचारी के लोक छन् होइन, कार्यकर्ता कुकुर जस्तै भोग्छन् के भनेर भन्नुभएको थियो। तर एउटा यथार्थ के पनि हो भने जुन नेताहरूले जे भन्छन् त्यसैका पछि हुन्छ नि लाग्ने कार्यकर्ता त हुन् नि होइन,
होइन, नेताले जे भन्छन् त्यस नेताले
जे भन्छन् त्यसैलाई उहाँले जे जुन तपाईँलाई अघि बिम्बको कुरा गर्नुभयो नि, वास्तवमा यो कुकुर जुन शब्द उहाँले प्रयोग गर्नुभयो त्यो एउटा बिम्ब होला होइन, ठ्याक्कै कार्यकर्तालाई कार्यकर्ता कुकुरै हुन् भनेर भने होइन, कुकुर जस्तै जुन खालको बिम्बको तपाईँले कुरा गर्नुभयो त्यो बिम्ब हुनुपर्छ पनि भन्ने। अनि एउटा आम नागरिकमा कस्तो पनि छ भन्नु होला भने, जस्तो
त्यो कुकुर भनेको राम्रो बिम्ब होइन रोहितजी, त्यो समाज स्वीकृत बिम्ब पनि होइन।
जुन आम नागरिकमा के छ भन्नु होला भने जुन कार्यकर्ताहरू चाहिँ नेताले जे भन्यो त्यसैका पछि राख्छन् भन्ने जुन आम बुझाइ छ नि, त्यसलाई एउटा बिम्बका रूपमा प्रयोग गर्नुभयो होला यो शब्द।
त्यो तपाईँले जेलाई आम बिम्ब भन्नुभयो त्यो पनि एब्सोल्युट कुरा होइन। र कार्यकर्ताहरूले धेरैचोटि धेरै सन्दर्भमा चाहिँ नेताभन्दा अगाडि बढेर पनि समाजको नेतृत्व गरेका छन्, आन्दोलनको नेतृत्व गरेका छन्, आन्दोलनलाई अग्रगमनको पक्षमा, गणतन्त्रको पक्षमा, रूपान्तरणको पक्षमा लाने कैयौँ चरहरूमा चाहिँ कार्यकर्ताहरूले एउटा अगुवाई गरेका छन्, नेतृत्व पनि गरेका छन्।
अब एकजना
र कार्यकर्ता ठिक कुराको समर्थन गर्दछन्, वकालत गर्दछन्, बेठिक कुराको विरोध पनि गर्दछन्। त्यो विवेक अहिलेका 21औं शताब्दीका सचेत कार्यकर्ताले राख्छन्।
ठिक छ, एकजना गायकले यो गीत गाउँदा यत्रो ठुलो बवन्डर भयो है। अब जस्तो कार्यकर्ताहरू चाहिँ नेताहरू चाहिँ कतिसम्मका तुच्छ होइन, यो समाजलाई नपस्ने कतिसम्मका घटिया शब्दहरू प्रयोग गर्छन् भन्ने कुरा मैले भनिराख्नु पर्दैन होला।
हैन, त्यसो गरिएको हदमा त्यो पनि उत्तिकै
सायद तपाईँहरूले सुन्नु न, तपाईँहरूले तपाईँकै नेताहरूले तपाईँहरू जस्ता कार्यकर्ताले कस्ता कस्ता शब्द प्रयोग गर्नुभएको छ, यो समाजलाई पस्ने खालका शब्द प्रयोग गऱ्यौँ कि गरेनौँ हामीले भनेर तपाईँहरूले कहिले आत्मसमीक्षा गर्नुभएको छ? म एउटा उदाहरण दिन्छु तपाईँलाई। तात्कालीन अवस्थामा अहिले त तपाईँको पार्टी एउटै छ, तात्कालीन नेकपा एमाले र माओवादी केन्द्र।
हजुर
त्यति बेला संविधान बन्ने त्यो सेरोफेरोको कुरा थियो। त्यति बेला नेकपा एमालेका तात्कालीन अध्यक्ष केपी शर्मा ओलीले कुनै खालको अभिव्यक्ति दिनुभएको थियो, त्यसको प्रतिवाद गर्दै त्यसका सन्दर्भमा तपाईँको जुन तात्कालीन नेकपा माओवादी केन्द्रले विज्ञप्ति नै निकालेको थियो र भनेको थियो कि केपी शर्मा ओलीलाई मानसिक सन्तुलन ठिक नभएको भनेर भनेको थियो। तपाईँहरू कस्तो खालको अभिव्यक्ति आफू चाहिँ सार्वजनिक गर्ने, आफ्ना नेताहरूले के गर्छन्, अनि तपाईँहरूलाई के भन्दा चाहिँ यत्रो ठुलो चित्त दुखाइ के भन्नुभएको थियो, तपाईँको पार्टीले के भनेको थियो हिजो? आज त मिल्नुभयो ठिकै छ, हिजोका कुरा बिर्स्यौँ भन्ने होला होइन, भनेको नेता कार्यकर्ताले बोल्ने कुराहरू चाहिँ ठिक छन्?
होइन, त्यस खालका शब्दहरू ठिक थिएनन्, त्यो हामीलाई त्यति बेला ठिक लागेको कुरा होइन।
त्यति
यद्यपि अब हामी पछाडि पुराना हामी
बेला त्यत्रो ठुलो देशको त्यति ठुलो नेतालाई ताकि मानसिक सन्तुलन बिग्रिएको कति हावादारी कुरा होइन भनेको आफूले गरा चाहिँ नेता कार्यकर्तालाई सबै ठिक लाग्ने, अनि कुनै एउटा गायकले केही गर्यो, कुनै साहित्यकारले केही गर्यो, कुनै पत्रकारले केही भन्यो भनेदेखि चाहिँ यसमा चाहिँ कहाँ संविधानको कुरा जोडिन्छ, कहाँको के को कुरा जोडिन्छ।
होइन, पुराना आधार र पुराना कुराकानी बिर्सेर नयाँ आधारमा नयाँ एकता गरेर हामी अगाडि बढेका हौँ। यद्यपि चाहे त्यो हिजो होस् वा आज होस् वा भोलि किन नहोस्, नेताहरूले अथवा समाजले जोतिर फर्किरहेको हुन्छ, समाजको ठुलो तब्कालाई जसले प्रभाव पार्दछ, सार्वजनिक मान्छेहरूले भन्दछु म कि यो एउटा बहस पनि हो, यस्ता कुराले एउटा नयाँ शिक्षा र दीक्षा पनि दिन्छ। नेताले, पत्रकारले, कलाकारले, सार्वजनिक व्यक्तिले, समाजका अगुवाहरूले कस्तो शब्द चयन गर्ने, कस्तो शब्द चयन गर्ने, कस्तो स्तर कायम गर्ने, यी कुराहरूमा ख्याल गर्नुपर्छ। यदि कायम गर्दै त्यो हिजो हाम्रा नेता नै चुकेका छन् भने पनि त्यो सही कुरा थिएन।
हिजोका दिनमा सुन्नुहोस् सुरेन्द्र सर, हिजोका दिनमा तपाईँको पार्टीले नेकपाका तात्कालीन अध्यक्ष लगायतका जो जो तपाईँहरूको जुन जुन पार्टीका जो जो नेता हुनुहुन्थ्यो, तात्कालीन नेकपा एमालेका अध्यक्षलाई मानसिक सन्तुलन बिग्रिएको भनेर त्यो विज्ञप्ति नै जारी गर्दा तपाईँहरूले अर्को प्रतिवाद गर्ने जुन यस्तो चाहिँ होइन है, यो समाजलाई नपस्ने खालको कुराहरू भयो भनेर प्रतिवाद गर्नुभयो, ताकि आज पशुपति शर्माको एउटा गीत आउँदा चाहिँ तपाईँहरूलाई औडा भएको छ, पोल्या छ, भतभती भएको छ, खपी नसक्नु भएको छ। हिजोका दिनमा चाहिँ ओहो यो समाजमा यस्ता खालका शब्दहरू ठिक थिएनन् भन्ने चेत तपाईँहरूमा किन खुलेन भन्नुहोस् त?
होइन, यो पशुपति शर्माजीको गीत केवल हामीले विरोध गरेको, मैले विरोध गरेको विषय मात्र रहेन। उहाँ आफैले होइन यो गीत त उहाँले जनतालाई समाजका अगाडि सार्वजनिक रूपमा अगाडि ल्याउनु भएको हो र यसको प्रारम्भिक प्रतिक्रियाहरू त्यही समाजबाट उहाँले हेर्दाखेरि मैले चयन गरेका कतिपय शब्दहरू गलत भयो कि भनेर उहाँले माफी पनि माग्नु भएको छ।
ठिक छ, मैले अहिले पशुपति ठिक छ सर,
रोहितजी, म फेरि पनि प्रश्न पार्न चाहन्छु कि यो पशुपति शर्माजीको गीत चाहिँ यो सरकारले वा राज्यले, प्रहरीले, प्रशासनले बन्द गरेको होइन। उहाँ आफैले माफ, मैले चयन गरेको कतिपय शब्दले कतिपय तब्कालाई आघात पुगेको छ भन्ने ठहरसहित एउटा रियलाइजेसन गरेर उहाँ आफैले यसलाई युट्युबबाट हटाउनु भएको छ र विज्ञप्ति पनि निकाल्नु भएको छ।
मैले तपाईँलाई सोधेको प्रश्न चाहिँ कहाँनिर थियो भने तपाईँहरूको जुन चेतको कुरा गरिरहेको छु के म,
उहाँको त्यो निर्णयलाई म सम्मान गर्छु। अर्को
हिजोका दिनमा चुइक्क नबोल्ने है, यो मेरो यो सकौँ अनि त्यसपछि हिजोका दिनमा चाहिँ त्यो आफ्ना नेताहरूले तिर त्यस्ता शब्दहरू प्रयोग गर्दा आफ्नो पार्टीले त्यो गर्दाखेरि चुइक्क नबोल्ने, अनि आज चाहिँ यति धेरै भतभती पोल्ने तपाईँहरूलाई, तपाईँहरूको चेत त्यो सबै सन्दर्भमा उस्तै हुनुपर्ने होइन कि तपाईँहरू हिजोको दिनसम्म यो सरकार नबनुन्जेलसम्म, हिजोको दिनमा तपाईँहरूको पार्टी एक नहुन्जेलसम्म चाहिँ जे जे भने पनि हुन्थ्यो, अब चाहिँ यहाँ कसैले केही भन्न नपाउने अवस्था भयो
पशुपतिजीकै कुरा गरौँ है, म एउटा होइन, हिजो मुलुक एउटा संविधान निर्माणको पूर्व सन्ध्यामा असाध्यै ठुलो एउटा द्वन्द्व, सङ्घर्ष र झिनाझपटीको चाहिँ एउटा विशिष्ट सङ्क्रमणकालीन अवस्थाबाट गुज्रिरहेको थियो र मुलुक साँच्चै तातेको थियो। म यही कुरा यहाँनिर पनि जोड्न चाहन्छु रोहितजी कि जतिखेर 4-5 वर्ष अगाडि मुलुकमा भद्रगोल अस्तव्यस्तताको अवस्थाबाट जो निराशा कुण्ठा छाइरहेको थियो, पशुपतिजी नै हो। म त्यति बेला उहाँलाई सेल्युट पनि गर्न चाहन्छु कि यो अमेरिका पनि यही हो, अस्ट्रेलिया पनि यही हो, युरोप यही हो, मेरो लागि यही देश बनाउनुपर्छ, यी कुटो कोदालो गर्नुपर्छ, यी हलो जोत्नुपर्छ भनेर उहाँले जति बेला देश निकै खराब अवस्थामा थियो त्यतिखेर उहाँले यो देश चाहिँ स्वर्गै हो भनेर उहाँले त्यति बेला गीतमा चर्चा गर्नुभएको थियो। तर आज उहाँले चाहिँ 4-5 वर्ष बरु आज त संविधान पनि जारी भएको छ, एउटा स्थायी र स्थिर सरकार पनि बनेको छ।
भनेको तपाईँको कुरा बुझ्यो कि
आज यो बेलामा उहाँले फेरि लुट्न जाने, अर्को कुरा म लुटको कुरा पनि गर्दछु कि म यो गीतमा तपाईँले सुरुदेखि अन्तिमसम्म सुन्नुहुन्छ कि हुन त व्यङ्ग्यात्मक गीत भनिएको छ, तर गीत आफैमा त्यो भनिएको छैन, जनताले गीत मात्रै सुन्यो। गीतको सुरुदेखि अन्तिम अंशसम्म लुट्नुपर्छ, लुट लुट लुट, एकोहोरो लुट भनेको छ, लुट्न हुँदैन भन्ने सन्देश गीतबाट दिनुभएको छ।
तपाईँले अघि नै बिम्ब प्रतीक सुन्नु न, बिम्ब प्रतीक जे जेका कुरा गर्नुभयो, यो सुन्नुहोस्, यो बिम्ब प्रतीकका तपाईँले अघि जो सुरुमा कुरा गर्नुभएको थियो त्यो यसका विषयमा थप चर्चा नगरौँ, किनकि उहाँले लुट भनेको लुट है लुट भन्न खोज्या होइन पक्कै, ताकि व्यङ्ग्य त्यो तपाईँहरूले आफ्नो विश्लेषण जसरी गर्दा पनि हुन्छ, तर व्यङ्ग्यात्मक गीत हो यो, व्यङ्ग्यात्मक गीत भनेर जो कसैले पनि बुझ्छ।
के यो राम्रो सन्देश हो र? संसारमा कहीँ लुट्न पाइँदैन, यहीँ लुट्न पाइन्छ, लुट्नुपर्छ लुट्नुपर्छ, त्यस्तो सन्देश जाने खतरा पनि छ यो गीतमा। के
यसमा ओ पशुपति शर्माले लुट्नसम्म लुट भनिसकेपछि अब भोलिदेखि लुट्न लाग्छन् भन्ने खालको यसरी अर्थ आउँदाखेरि सायद कोही दर्शक हाँस्नु पनि भयो होला होइन, छोडिदिउँ। अब म गीतका अरू केही कुरा गर्छु, जस्तो त्यहाँ उहाँले सुरुमा भन्नुभएको छ कि सरकारी स्कुलमा जो एकजना पढाउने जुन शिक्षक जसले प्राइभेट स्कुलमा आफ्नो बच्चा पुर्याउँछ, यो जनताको भावना हो कि होइन?
होइन, यो गीतमा जनताको भावना अवश्य पनि छन् र गीतका सबै अंशमा हाम्रो आपत्ति विपत्ति पनि होइन।
छन्।
उहाँले गीतका सुरुवाती चरणमा उठाएको कुरा, बिचमा कतिपय उठाएको कुरा, धेरै कुराहरू त यहाँ एउटा चाहिँ समाजका विकृति र विसङ्गतिका विरुद्धमा एउटा चाहिँ व्यङ्ग्य, शालीन व्यङ्ग्य पनि भएको हकमा र हदमा अवश्य पनि अब यसको सबका सब विरोध गरेको कुरा होइन, गर्नु पनि आवश्यकता पनि छैन होइन। तर केही केही शब्दहरू, केही केही वाक्यांशहरू चाहिँ आम रूपमा समाजमा एउटा आम सञ्चारको माध्यमबाट, सार्वजनिक सञ्चारको माध्यमबाट चाहिँ पेश गर्ने कुराहरू समाजप्रति पनि केही हदसम्म जवाफदेही हुनुपर्छ।
त्यो जवाबदेही, सुन्नु सर, जवाफदेहिताको कुरा एकजना गायकले हो जवाफदेही हुनुपर्छ, तर एकजना गायक एकजना साहित्यकार मात्रै जवाफदेही हुनुपर्ने होइन, होइन?
काहीँ एउटा निजी घरभित्र, कोठाभित्र, एउटा हलभित्र भाषण गरे
तपाईँहरू जस्ता नेता कार्यकर्ता आफूले आफ्नो त्यो जवाफदेहिताका विषयमा फर्केर कहिले हेर्नु भएको छ?
त्यो त अवश्य हेर्नुपर्छ। र खबरदारी गरेको हकमा र हदमा चाहिँ उहाँले उठाएको प्रश्नको हकमा त राजनीतिक कर्मीहरूले चाहिँ सार्वजनिक ओहदामा बसेका मान्छेहरूले त्यसको जवाबदेहिताभन्दा बाहिर त रहन कोही सक्दैन, त्यसको अवश्य पनि दिनुपर्छ। त्यो जवाबदेहिताको मात्रा सबैतिर नै हुन्छ, होइन? र मैले तपाईँलाई पटक पटक भनिरहेको छु कि सुरुदेखि अन्तिमसम्मका प्रत्येक शब्द शब्दमा पशुपति शर्माको विरोध गरेको गलत भएको ठहर होइन, तर केही विषय उहाँका आपत्तिजनक छन्, ती सच्याएर आउनुभयो भने यो गीतले फेरि पूर्णता प्राप्त गर्छ।
ल कति राम्रो कुरा गर्नु भएको छ, तपाईँहरूलाई राम्रो लाग्ला नलाग्ला एउटा ठाउँमा छ। म फेरि जोड्छु केही कुरा होइन, केही लाइन। जस्तो सरकारी स्कुलमा पढाउने एकजना शिक्षक जसले आफ्नो विद्यार्थीलाई प्राइभेट स्कुलमा पढाउँछ, यो जनतालाई चित्त बुझा छैन है, तपाईँलाई पनि बुझा छैन होला, ठिक छ।
होइन, यो उसलाई आफ्नै
अर्को कुरा, जुन एकजना डाक्टर जो सरकारी डाक्टरले सरकारीमा होइन गएर एकैछिन सरकारीमा हाजिर गर्ने हो भने त्यसपछि प्राइभेट क्लिनिकमा गएर जाँच्ने, यो कुरा तपाईँलाई पनि चित्त बुझा छैन होला, यो छ नि विकृति है, छ।
यो कुरासँग त म सहमत छु।
अनि जुन सुब्बा या हुन्छ नि तिर त्यस्तै कुन सरकारी पद जसको आम्दानी कति हुन्छ जनतालाई राम्रोसँग थाहा छ, तर कत्रा कत्रा बिल्डिङ र कत्रा कत्रा त्यो आर्थिक कुराहरू जुन जोडेका छन्, यो पनि तपाईँहरूलाई चित्त पक्कै बुझा छैन। अर्को कुरा, अहिले जनता धेरैले भनिराखेको कुरा हो नि, जस्तो एउटा राजा फालियो तर धेरै राजाहरू देखिए भन्ने कुरा, यसमा चाहिँ अलि आपत्ति छ कि या के छ यो चाहिँ?
होइन, अब कस्ता शब्द प्रयोग गर्ने कतिपय आफ्नो दृष्टिकोण पनि होला। मलाई लाग्दैन कि एउटा राजा फालेर धेरै राजा यहाँ जन्माइएको छ। हामीले लामो र कठिन सङ्घर्ष गरेर होइन राजतन्त्रको
तर जनताले भने यो हो नि है, तपाईँहरू जस्ता नेता कार्यकर्तालाई यति बेला नलाग्ला होइन, तर जनताले, तपाईँहरू साँच्चै जनताका भावना बुझ्ने हो भने जनताले यो भन्छन् नि, एउटा राजा फालियो तर देशमा कति धेरै राजाहरू जन्मियो भनेर त भन्छन् नि, कि सुन्नु भएको छैन यो?
होइन त्यस्तो कुरा होइन। राजा हिजो चाहिँ एउटा वंश परम्पराको आधारमा होइन जतिसुकै चाहिँ मूर्ख होस्, जतिसुकै अविवेकी होस्, जतिसुकै अराजक होस्, जतिसुकै बदनाम होस्, होइन चाहिँ करोडौँ अरबौँ खर्च गरेर चाहिँ एउटा चाहिँ हात्ती पाले जसरी राजा पाल्ने हिजो चलन थियो र त्यो राजतन्त्रको विरुद्ध लामो समय ठुलो बलिदानीपूर्ण सङ्घर्ष भएर मुलुकमा सङ्घीय लोकतान्त्रिक गणतन्त्र आयो। र यसको मतलब आज एकैचोटि स्वर्ग आइसक्यो, रामराज्य आइसक्यो, मैले यो पनि दाबी गरेको छैन। र अर्को म के भन्छु भने हिजोका दिनमा जतिखेर राजाको निरङ्कुश शासन थियो, ठुल्ठुला भयानक भयानक भ्रष्टाचारका कुराहरू, अनियमितताका कुराहरू चाहिँ दबाइन्थ्यो, लुकाइन्थ्यो। त्यहाँ प्रेस स्वतन्त्रता पनि कुण्ठित गरिएको थियो, लोकतन्त्र पनि दबाइएको थियो, बोल्ने स्वतन्त्रता पनि थिएन, जसले गर्दा ठुला ठुला आपराधिक घटनाहरू, भ्रष्टाचारका कृतिमानहरू त्यो दबाइन्थ्यो। तर आजको दिनमा
सुन्नु सर, हिजो तपाईँहरूले भने भ्रष्टाचारका कुरा हिजोको भन्दा आज छैन नभनौँ, हिजोको भन्दा ज्यादा अझ देखिँदैछ।
होइन होइन म योसँग होइन होइन
तपाईँ कतिसम्म भएको छ? अख्तियारका एकजना आयुक्त भ्रष्टाचार गर्छन् होइन, देशका मन्त्रीहरू पूर्व मन्त्रीहरू व्हाइट बडी जस्तो ठुलो काण्डमा मुछिएका छन्।
गर्छन् भने हो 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 मैले कहाँनिर जोड्न खोज्दैछु भने भ्रष्टाचार अहिले निर्मूल भएको छ, मैले यो पनि भनेको छैन। तर म यो चाहिँ दाबी गर्दछु कि आज सानोभन्दा सानो विषय चाहिँ आज कसैले लुकाउन सक्दैन, छिपाउन सक्दैन। आज पारदर्शिता छ, आज चाहिँ नियमनकारी निकायहरू शक्तिशाली अवस्थामा छन्। यदि कसैले अनियमितता गर्छ, भ्रष्टाचार गर्छ भने ऊ कठाघारमा उभिनका निम्ति बाध्य छ, राज्यको संरचनाले उसलाई त्यो बाध्य गर्छ, कारवाहीको दायराभित्र ल्याउँछ। भन्न खोजेको कुरा के हो भने हिजोभन्दा आज विकृति बढेको होइन, तर सानोभन्दा सानो कुरा पनि पारदर्शी भएर सार्वजनिक भएका चाहिँ हुन्, सतहमा आएका चाहिँ हुन्, मिडिया शक्तिशाली बनेको चाहिँ हो, खबरदारीको मात्रा बढेको हो, जनताको चेतना बढेको हो, जनता जागरुक भएका हुन्। यो सबैका कारणले गर्दाखेरि छिरिक्क कसैले के गर्यो भने त्यो सार्वजनिक हुने क्रम चाहिँ अवश्य पनि बढेकै हो। तर चाहिँ भ्रष्टाचार विरुद्धको अभियान पनि उत्तिकै शक्तिशाली छ र हिजोको भन्दा नियन्त्रणमै छ, निर्मूल भएको छैन।
अब ठिक छ, हामी कार्यक्रमको अन्त्यतिर छौँ।
त्यो अभियानमा हामी सबै लाग्नुपर्छ।
म अन्त्यमा केही जिज्ञासा मात्रै राख्छु। जस्तो राष्ट्रपतिको विषयमा हामीले धेरै कुरा गऱ्यौँ। आज चाहिँ देशमा विद्यादेवी भण्डारी हुँदाखेरि चाहिँ उहाँले आफूले निर्णय गर्ने होइन अरूले हो भनेर जे जे भनेर तपाईँहरूले बचाउ गरिरहनु भएको छ। राष्ट्रपति नेकपाको मात्रै होइन, सबै देशको राष्ट्रपति हो होइन, राष्ट्रपतिको सम्मान गर्नु सुन्नु न, तर राष्ट्रपतिलाई कस्तोसम्म शब्दहरू प्रयोग गरियो र के के भयो भन्ने कुरा तपाईँले डाक्टर रामवरण यादव राष्ट्रपति हुँदाका केही क्षणहरू तपाईँ सायद आरआर क्याम्पस अगाडि त्यो झन्डा लिएर जुन यो तात्कालीन अनुरासोबी क्रान्तिकारीका तपाईँहरू जस्ता नेता कार्यकर्ताहरू त्यति बेला उफ्रिएको बिर्सिनु भएको छैन होला।
त्यो निर्णय फेरि शेरबहादुर देउवाको पालाको निर्णय पनि हो फेरि त्यो
त्यति बेला चाहिँ राष्ट्रपतिका विषयमा जे जे भन्दा पनि भयो, के के भए त्यो तपाईँलाई थाहा छ है।
होइन।
त्यो
रुक्माङ्गद कटुवाल प्रकरण र त्यस आसपासमा के के भएको थिए भन्ने कुरा सायद बिर्सिसक्नु भयो कि भएको छैन, त्यो तपाईँहरूको कुरा हो।
मैले बिर्सेको छैन, हामीले त्यति बेला आन्दोलन गरेकै हो।
राष्ट्रपतिका विषयमा त्यति बेला जे जे भन्दा नि भयो किनकि
होइन, अहिले राष्ट्रपतिको जे कुरामा अधिकारै छैन, जे कुराको निर्णय प्रक्रियामा राष्ट्रपति संलग्न छैन, त्यस विषयमा अनावश्यक विवाद तान्नु हुँदैन भन्ने अहिलेको मेरो कुरा हो। त्यति बेलाको कुरा के हो भने जननिर्वाचित कार्यकारी सरकारको सिफारिसभन्दा दायाँ बायाँ राष्ट्रपतिले गर्न पाउनु हुँदैन थियो, तर तत्कालीन अवस्थामा रामवरण यादवले संविधान मिचेर जो आफै चाहिँ निर्णय गर्नुभयो अथवा कार्यकारी सरकारको सिफारिसलाई लत्याउनु भयो, त्यो कुरा नागरिक सर्वोच्चता विरुद्धको कदम थियो र त्यसको हकमा, त्यो हकमा हामीले विरोध गरेको हो।
भनेपछि त्यो त्यस्तो थियो। अहिलेको सन्दर्भमा चाहिँ राष्ट्रपतिले त्यो अब त्यो गीतमा, अहिलेको गीतमा जुन 1.5 अर्बको जुन हेलिकप्टर के भनेर भन्नुभयो, राष्ट्रपतिले जतिसुकैको हेलिकप्टर चढ्नुहोस् त्यो राष्ट्रपतिको उहाँले गर्ने होइन, सुन्नु न,
सन्दर्भ हेर्नुपर्छ। होइन, यमराजको शासन कसरी भयो अहिले?
सरकारले गर्ने कुरा हो। त्यो भएर पनि राष्ट्रपतिका विषयमा नबोलौँ होइन, तपाईँहरूको कुरा यो हो। यति बेला राष्ट्रपतिले
होइन, राष्ट्रपतिले आफैले गरेको कुराको विरोध गरौँ, चित्त बुझ्दैन भने जे कुरा राष्ट्रपतिले गरेकै छैन त्यसमा किन विवाद तान्ने भन्ने मात्रै कुरा हो। त्यही आधारमा गीत प्रतिबन्ध भन्ने होइन मेरो।
राष्ट्रपतिले जतिसुकैको गाडी चढ्नुहोस्, जतिसुकैको हेलिकप्टर चढ्नुहोस्, जतिसुकै उहाँको जुन सवारीका क्रममा जे जे होस् यो विषयमा चुप लागौँ है, चुप लागौँ।
त्यो निर्णय त सरकारले गर्ने होला नि। जी म यहाँनिर मैले पटक पटक यहाँलाई म स्मरण गराउँदैछु कि राष्ट्रपतिको सेवा सुविधाका बारेमा निर्णय गर्ने त जननिर्वाचित सरकारले हो र सरकारका निर्णयका बारेमा बोल्न प्रतिक्रिया दिने त हामी स्वतन्त्रै छौँ त।
अहिले तपाईँलाई राष्ट्रपतिका विषयमा भन्दा पनि वास्तवमा पोलेको चाहिँ यो सरकारको विरोध एक किसिमले भयो भनेर चाहिँ पोल्या हो कि जतिसुकै यो कुरा भने पनि, किनकि
होइन, म सार्वजनिक मिडिया सञ्चार माध्यमबाट म कुकुर भन्न मैले अस्वीकार गरेँ हो। पशुपतिजीले हामी कार्यकर्ताहरूलाई कुकुर भन्नुभयो, त्यो कुकुर भन्न मलाई मन्जुर छैन। एउटा मूल आपत्तिको विषय त यहाँनिर नै हो र उहाँले त्यही शब्दहरू सच्याएर आउनुपर्छ भन्ने कुरा हो।
भनेपछि त्यही एउटा शब्द हुन्छ।
त्यो गीतमा
आजका लागि कार्यक्रमको समय सकियो। पशुपति शर्माको त्यही एउटा गीतमा हामी केन्द्रित भयौँ। यति मात्रै हो कि सुरेन्द्र सर, जस्तो हिजोका दिनमा राजालाई औँला ठड्याउने तपाईँहरूका यी औँला आज राष्ट्रपतिका सन्दर्भमा अलिकति कामिरहेछन्,
राजा र राष्ट्रपति एउटै होइन।
अन्त अलिकति कामिरहेछन्, किनकि कुन पार्टीको राष्ट्रपति छ, कुन कसको कुन पार्टीबाट चाहिँ निर्वाचित भयो के भयो भनेर हेरिरहेछन् भनेर जुन जनताले आरोप लगाइरहेछन्, यसका विषयमा तपाईँले आफ्ना जुन कुराहरू राख्नुभयो, यहाँलाई यो समय र विचारका लागि धन्यवाद।
हजुर धन्यवाद यहाँलाई, धन्यवाद।
हस् दर्शकवृन्द, हामी कुराकानी गर्दै थियौँ अखिल क्रान्तिकारीका उपाध्यक्ष सुरेन्द्र बस्नेतसँग, विशेष गरी पशुपति शर्माको पछिल्लो गीत जो निकै चर्चामा र केही विवादमा रह्यो, यसैका सन्दर्भमा केन्द्रित थियौँ। आजका लागि कार्यक्रम खास संवाद यहीँ सकिन्छ। हामीलाई हेर्दै गर्नुहोला। नमस्कार।